दर्शकबिन, काठमाडौँदेखि झापा दमकसम्म आफन्त खोज्न आइपुगे। आफ्नो मान्छे हराएको आज 15औं दिन बितिसक्यो। 15औं दिन बितिसक्दा काठमाडौँको विभिन्न ठाउँमा खोज तलास भयो। विभिन्न ठाउँमा सीसीटीभी फुटेजहरू पनि हेरियो, तर व्यक्ति भने काठमाडौँबाट नागढुङ्गा सुरुङ मार्ग हुँदै पूर्वतर्फ लागेको सीसीटीभी फुटेज बाहिरियो। सीसीटीभी फुटेज बाहिरिएसँगै आफ्ना आफन्तले खोज्दै खोज्दै आज 15औं दिनमा काठमाडौँदेखि दमक झापा आइपुगेका छन्। झापासम्म आइपुग्दाखेरि पम्पलेट बोकेर आफ्ना आफन्तहरू यसरी खोजिरहेको छ। खुल्याम यो सडकमा भतिजो हराइसकेपछि आफ्ना आफन्त भने खोज्दै यहाँसम्म आएको छ। उहाँहरूसँग लिएको कुरा जस्ताको त्यसै तपाईँहरूमाझ राखेको छौँ। तस्बिरमा देखेको व्यक्ति तपाईँहरूको घर नजिकै कहीँ कतै देख्नुभयो भने सम्पर्क नम्बर त्यही पम्पलेटमा छ, उक्त नम्बरमा तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुनेछ। बेपत्ता भएको व्यक्ति म काकरभिट्टासम्म जान्छु भन्ने खालको कुरा उहाँको मनसाय रहेको कुरा आएको छ। उहाँ काकरभिट्टासम्म जाने मनसा भएको व्यक्ति तर मानसिक रूपमा सुस्त भएको व्यक्ति भएको हुनाले उहाँको साथमा न त रुपियाँ छ, न त पैसा नै, न त पैसा छ, न त मोबाइल नै छ। खालि एउटा चप्पल लगाएर सेन्डल र भेषमा निस्केको सीसीटीभी फुटेजहरू भने बाहिरिएको छ। सीसी फुटेज टिभीमा देखेको फुटेजहरू तपाईँ देख्न सक्नुहुनेछ। उहाँ काठमाडौँदेखि नागढुङ्गा सुरुङ मार्ग हुँदै पूर्व निस्केको दृश्य भने छर्लङ्ग देखेको छ। हो दर्शकबिन, तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, ताकि उक्त व्यक्तिलाई भेट्ने बापत अथवा उसलाई देखेर सकुशल आफ्नो आफन्तसम्म बुझाउन सक्यो भने उचित पुरस्कार पनि राखेको छ। पुरस्कार राशि भने 1 लाख रहेको छ र तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, ताकि जहाँ चाहिँ यो व्यक्ति हराएर अथवा कुन ठाउँमा पुगेर बसेको छ त्यहाँसम्म पुग्ने गरी यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। सार्वजनिक गरिरहेको छौँ। कसैले देख्नुभयो भने तपाईँहरूको सम्पर्क नम्बर भन्नुपर्दा यसमा लेखेको छ।
सबै यहीँ लेखेको छ सर, सबै यहाँ लेखेको छ। अनि हामीले यो पुरस्कार पनि राखेको छ सर, पुरस्कार पनि राखेको।
पुरस्कार पनि राख्नुभएको छ।
हजुर, सबै यहाँ यसमै छ, पेपरमा छ। नम्बर 5 वटा छ, पुरस्कार पनि लेखेको छ हामीले।
जस
दमक झापामै नै छ भनेर चाहिँ तपाईँहरूले कसरी कताबाट कुन माध्यमबाट थाहा पाउनुभयो?
होइन, उसको चाहिँ दिमागमै काकरभित्र जाने कुरा थियो उसको चाहिँ।
ए हजुर।
हजुर, दिमागमा काकरभित्र जाने, काकरभित्र जाने भन्ने थियो अरे। त्यो हिसाबले चाहिँ हामी अब यता फलो गर्दै आएको।
दमकमा देखा पर्यो भन्ने कुरा पनि आयो नि।
जुन नागढुङ्गादेखि, नागढुङ्गा सुरुङ मार्गदेखि चाहिँ हामीले उसलाई देखा परेको थियो
हजुर। ए
सीसीटीभीमा।
सिसिटिभीमा।
ओ my God.
त्यसको फुटेज पनि छ हामीसँग।
ए
त्यहाँदेखि यताको सहरहरूमा तपाईँहरू यसरी नै
त्यहाँदेखि यता चाहिँ अब हामीले काहीँ ट्रकहरूमा लिफ्ट मागे कि केही बसहरूमा लिफ्ट मागे कि भन्दै अथवा हिँड्दै आयो कि भन्दै त्यो सिलसिलामा हामी चाहिँ यता खोज्दै आएको। अब एभ्री पोसिबिलिटी हामीले हेर्दै आएको।
भनेपछि तपाईँहरू कन्टिन्यू सीसीटीभी फुटेजहरू चेक गर्दै आउँदै हुनुहुन्छ।
आउँदैछ
तर तपाईँहरू अब यहाँ आइपुग्नु भएको आज तपाईँले खोज्नुभएको 15 दिनै भइसक्यो
15 दिन हामीले होइन, उता पनि धेरै खोज्यो, काठमाडौँमा, मुगलिङको एरियामा, त्यो नागढुङ्गा एरिया, हेटौडा एरिया, बर्दिवास, यी सबै घुम्दै अब आज हामी यहाँ पुगेको छौँ।
काठमाडौँमा। उहाँ
अब हामी फेरि अगाडि जाँदैछौँ, काकरभित्र जाँदैछौँ।
अझै पूर्व जाँदै हुनुहुन्छ तपाईँहरू।
हजुर,
उहाँको साथमा चाहिँ मोबाइल छ कि छैन?
केही छैन उसकोमा। उसले घरबाट निस्क्दाखेरि एउटा टी सर्ट र हाफ प्यान्ट र चप्पलमा निस्केको।
जुन फोटोमा देखेको छ यही ड्रेसमा हो?
हजुर, होइन, फोटोमा जे छ त्यो होइन, यो चाहिँ उसको पहिलाको पिक्चर हो।
ए अँ,
ऊ चाहिँ एउटा सिङ्गल टी सर्ट र हाफ प्यान्ट र चप्पलमा निस्केको।
मतलब सिङ्गल बेस मात्रै,
मोबाइल छैन, पैसा पनि छैन, केही छैन, खाली हात निस्किनु, केही छैन।
खाली हात निस्किनु भएको हो।
त्यो कारणले
भनेपछि परिवारजनलाई यहाँ जान्छु भनेर भनेको पनि छैन।
भनेको पनि छैन। उसको कुराले काकरभित्रको कुरा सुन्दाखेरि चाहिँ यतातिर आयो कि भन्ने, तर हाम्रो टोली उता पनि खोज्दैछ, अरू टिम पनि खोज्दैछ।
अरू टिम पनि हुनुहुन्छ। तपाईँहरू चाहिँ पूर्व लाग्नुभएको कति दिन भयो?
हामी हिजो बिहानदेखि
हिजो बिहानदेखि आज यहाँ आइपुग्नुभयो है, 2 दिन भइसक्यो है। साइनोले तपाईँ काका हुनुहुन्छ, तपाईँ काकै हुनुहुन्छ, तपाईँ काकै हुनुहुन्छ है।
काका नै, उहाँ पनि काका नै,
उहाँको थर चाहिँ के हो?
गुरुङ
गुरुङ है। तपाईँहरू सबै गुरुङ नै है।
सबै गुरुङ, सीतापाइलाबाट।
काठमाडौँ कुन ठाउँबाट हराएको यो चाहिँ? सीतापाराबाट हराएको, आजभन्दा 15 दिन अगाडि हराउनु भएको उहाँ।
हजुर,
त्यतातिर पनि तपाईँले पुलिस रिपोर्ट गर्नु होला नि त, हुलिया दिनुभयो होला नि त होइन?
सबै त्यहाँ पुलिस रिपोर्ट सबै गरेर अनि त्यसपछि हामीले त्यो फुटेज हेर्दाखेरि सुरुङ मार्गबाट निस्केको देखेर अनि त्यसपछि अब त्यो फलो गर्दै गर्दै मान्छेको कुरा सुन्दै सुन्दै आएको।
भनेपछि सुरुङ मार्गदेखि पूर्व लागेको जस्तो देखियो, त्यो देखेको छ है।
त्यो देखियो,
जस्तै अप्रिय घटना त घटेको छैन नि आजसम्म, त्यस्तो केही आएको छैन नि त खबर त होइन?
त्यस्तो घटेको सूचना केही आएको छैन,
तर तपाईँहरूको निरन्तर खोजिराख्नु भएको छ।
खोजिरहेको छ।
आज तपाईँहरूको मान्छे यदि भेटियो भने होइन, तपाईँले उचित पुरस्कार पनि राख्नुभएको रहेछ होइन?
हजुर, हामीले अहिले चाहिँ रु 1 लाख राखेको छु। अब त्योभन्दा अब मन झन् राम्रो छ भने त अब हामीले अझ त्यसलाई आफ्नो मनले अझै बढाउनु पनि सक्ला।
अँ अझै थपेर पनि दिनु सकिन्छ भन्ने कुरा।
हजुर,
तपाईँहरू आज पूर्व काकरभिट्टासम्म मात्रै पुग्नुहुन्छ कि अझै उता त्यो बोर्डरसम्म जानुहुन्छ है?
हामी काकरभित्रसम्म पुग्छौँ आज, बोर्डरसम्म।
बोर्डरमा पनि तपाईँहरूले त्यहाँ प्रहरीमा निगरानी
सूचनाहरू दिएर उहाँलाई उयो गर्नु पऱ्यो।
त्यसको लागि अगाडि लानु।
काठमाडौँबाट 15 दिन अगाडि भतिज हरायो। तपाईँहरू 3जना काका चाहिँ भतिज खोज्दै यो भतिज हराएको सूचनाको पम्पलेट टाँस्दै आज दमकसम्म आइपुग्नु भएको छ होइन?
हजुर,
तपाईँहरू 15 दिनदेखि निरन्तर यसरी नै हिँडिरहनु।
निरन्तर खोजिरहेको छ। नारायणघाट, मुगलिङ, हेटौटा, उता अब जहाँ जहाँ सक्छ, गाउँ गाउँ हुन्छ कि गल्ली गल्ली हुन्छ कि खोला खोला हुन्छ कि खोज्दै खोज्दै अब अति भएन भनेर अब यता पनि आइदिएको हामीले
अब यतिखेर चाहिँ तपाईँहरूले मुख्य सडकमा इलाकामा चाहिँ तपाईँले प्रचार गरिराख्नु भएको छ र यो भिडियोले पक्कै पनि ग्रामीण ठाउँमा पनि पुग्नेछ, हामी आशा गरौँ।
गरिरहेको छु हामीले।
पक्कै पनि हामीले त्यहाँसम्म पुग्ने जमर्को पनि गरेको छौँ हामी। र यदि यो तस्बिरमा देखेको व्यक्ति तपाईँहरूले देख्नुभयो भने यहाँ नम्बर दिएको छ, त्यो नम्बरमा तपाईँले सम्पर्क गर्नु सक्नुहुन्छ र तपाईँहरूले यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले देख्नुभयो र सुरक्षित राखिदिनु बापत तपाईँहरूले रु 1 लाख बराबरको राशि पनि राख्नुभएको छ उहाँहरूले। जो यहाँ तस्बिरमा देखेको उहाँको आफ्नै काका हुनुहुन्छ। उहाँहरू आज यहाँनिर असिन पसिन भएर पूर्व आउनुभएको छ, पूर्व अझै मेचीसम्म जाने कुरा उहाँहरूले गरिराख्नु भएको छ। पक्कै पनि दर्शकबिन यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सक्दो साथ दिनुहोला। आज उहाँहरू पर्नुभएको छ, भोलि हामी पर्नु नपर्ला भन्नु सकिन्न। त्यसैले तपाईँहरूले पनि यो भिडियोलाई जसरी हुन्छ सक्दो सेयर गरेर सकभर सकुशल भेटेको कामना पनि हामी गर्छौँ र यही कामना गर्दै हामी बिदा माग्न चाहन्छौँ। नमस्ते।